यसरी चाहिँ ग्याबिङ वाल धमाधम लाइँदैछ है श्रमदाताहरूले, हाम्रो भुपु श्रमदाताहरूले यसरी खोलाको पारिपट्टिबाट ढुङ्गा ल्याउँदै यतापट्टि ल्याएर चाहिँ।
देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी छोरी चेली आमा बुवाहरूले चाहिँ जसरी मलाई हर्क साम्पाङलाई चाहिँ भोट दिएर चाहिँ प्रधानमन्त्री बनाउनु होला भनेर चाहिँ म एकदम हार्दिक अनुरोध गर्दछु।
आर्मी भनेको त हामी लाउरेलाई चाहिँ अब यो विश्वमा चाहिँ हामी first world war second world war चाहिँ भनौँ लडेर लडाइँ गरेर जितेर विश्वको वीर गोर्खाको के अरे इतिहास रचेको छ।
सम्पूर्ण सबैमा सेवारो नमस्कार दर्शकबिन, हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण दर्शकबिनहरूमा स्वागत गर्दछु। आज म अलिकति ग्याप पछि आउँदैछु दर्शकबिन। यहाँ चाहिँ हाम्रो भुपु श्रमदाताहरू यसरी श्रमदान हुँदैछ दर्शकबिन। आज श्रमदानको दिन चाहिँ होइन हाम्रो भुपु श्रमदाताहरूको, तर यहाँ काम चाँडै सक्ने भनेर चाहिँ हाम्रो भुपु श्रमदाताहरू यसरी लागि पर्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। म त्यहाँ पुगेर हेर्नेछु र तपाईँहरू सामु जानकारी दिनेछु दर्शकबिन, आज के के काम भयो हाम्रो श्रमदाताहरूको है दर्शकबिन। ल दर्शकबिन, यहाँ हाम्रो भुपु श्रमदाताहरूले चाहिँ मलाई भन्दै हुनुहुन्छ कहाँ हराउनु भएको थियो यत्रो दिन भनेर होइन। यहाँ म जाँदैछु, आज के के हुँदैछ म तपाईँहरू सामु जानकारी दिनेछु दर्शकबिन। यसरी चाहिँ खोलाको बिचमा चाहिँ हुँदैछ हामी खोलाको। सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो दुर्गा दाईलाई स्वागत गर्दछु। ल दाई नमस्कार, सेवा।
नमस्ते, सेवा नमस्कार।
ल आज के के भयो दाई भन्नुहोस् न अलिकति।
आज भनेको हामीले लगभग यो सानो ठुलो पाइप त हिजै हामीले तानिसकेको थियौँ होइन। यो सानो पाइप तानेर अहिले माथि मुहानमा पुऱ्याइसक्यौँ। अनि त्यो सानो पाइपबाट चाहिँ लगभग हामी 4 बजीभरि एउटा पानी छोड्छौँ होइन। त्यो पानी छोडेर चाहिँ तपाईँको आज चाहिँ कसरी छोड्छौँ भने त्यो जो हाइड्रो प्रोजेक्ट छ त्यहाँ चाहिँ मैलाहरू छ, त्यसलाई सफा गर्नुको लागि चाहिँ हिजो चाहिँ हामीले इलेक्ट्रिकवाला भाइ आएर चाहिँ त्यो खोलिदिनु भयो होइन, त्यसको तार पेटी निकालिदिनु भएको छ र त्यो पानी छोडेर चाहिँ आज सफा गर्छौँ। अनि अर्को काम भनेको मुख्य काम भनेको आज हाम्रो ग्याबिङ लाउने कामै हुन्छ। यहाँ लगाउँदैछौँ, माथि लाउँदैछौँ, यहाँ तल, यहाँ लगभग आज 6-7वटा ग्याबिङ लाउने मुख्य काम चाहिँ हाम्रो ग्याबिङ लाउने छ। अर्को पाइप त हामीले अघि नै पुऱ्याइसक्यौँ र लगभग हामीले मन्डेदेखि चाहिँ अहिले कन्टिन्यू आज 4 डेज भइसक्यो, कन्टिन्यू भयो हामीले काम गरेको, कन्टिन्यू हो, काहीँ पनि ब्रेक छैन।
कन्टिन्यू हो?
भोलि पनि गर्नेवाला थियौँ तर यस्तो भयो अब मेयर साहबले कता यातिर श्रमदान गर्नुपर्छ होला भन्ने खालको कुरा गर्नु भोलि अनि पर्सि, त्यसले गर्दा भोलि र पर्सि सायद ब्रेक हुन्छ होला होइन।
ए भोलि श्रमदान हो।
फेरि सन्डेदेखि गरेर हाम्रो खास चाहना चाहिँ यो थियो, हाम्रो फाइनल डिसिजन चाहिँ हामीले यो गरेको थियौँ होइन, पर्सिसम्म चाहिँ हाइड्रो प्रोजेक्ट बेलुकीसम्म चाहिँ हामीले चलाउने निर्णय गरेको थियौँ।
ओहो हो,
तर अब यो भयो भोलि र पर्सि उता श्रमदान भयो भने 2 दिन ग्याप हुने भयो, त्यसले गर्दा हुँदैन होला। सायद सन्डे या मन्डेमा चाहिँ हामी चालु गर्छौँ। अब एकदम हेभी काम भनेको पाइप तान्नु थियो होइन, पाइप हेभी काम थियो हिजो होइन, धेरै हिजो र अस्ति तानेरै हामीले सक्यौँ। माथि जो ग्याबिङ लाउनु पर्थ्यो मुहानमा त्यो पनि हिजो लगायौँ, धेरै काम गऱ्यौँ होइन हिजो र अस्ति धेरै हेभी हेभी काम भयो। अब यहाँ हजुर माथि 3टा ग्याबिङ लगाइसक्यौँ।
हिजो अस्ति ग्यापिङ लगाइसक्नु भएको दाई?
अब आज भनेको यहाँ लगाएर त्यहाँ एउटा लगाउँछु, त्यहाँबाट यहाँ लगाउँछु, त्यहाँ उहाँ तल 3टा 5वटा ग्याबिङ लगाउँछौँ आज। र हाम्रो काम निरन्तर भइरहेछ। विशेष गरेर अहिले हाम्रो भुपु साहबहरू पनि धेरै आइराख्नु भएको छ होइन। बिचमा कसैको काम परेर उहाँ नआए पनि उहाँको जग्गामा अर्को आउनु हुँदैछ क्या, किनभने यो तपाईँहरूकै कारणले गर्दा क्या, चौथौको कारणले गर्दा उहाँहरूले हेर्नु हुँदो रहेछ, चल्दै रहेछ भनेर चाहिँ हेरेर चाहिँ उहाँहरू आइराख्नु भएको छ। यसरी आउनु भएकोमा धेरै धेरै धन्यवाद। अब भोलिको लागि के हुन्छ यसमा अहिलेसम्म हाम्रो फाइनल छैन, तर सन्डे आइतबार चाहिँ पक्का हाम्रो काम हुन्छै हुन्छ। सन्डेमा आइदिनु हुन अनुरोध गर्छु सबैजनालाई होइन, जति पनि हाम्रो भुपुहरू हुनुहुन्छ, भारतीय भुपुहरू होइन, आइदिनु होला। जसले दसैँ मान्नुहुन्छ ठिक छ, दसैँ मान्नु होला होइन, अब जसले मान्नुहुन्न आउनु होला। अब मैले त अस्ति नै भनिहालेँ, अब हाम्रो फ्यामिलीले चाहिँ 44 गर्छौँ सुनसरीमा मेरो फ्यामिलीहरू जेनजीले जो शहीद भएको नाममा 72जना शहीद भएको नाममा हामीले दसैँ छोडिसकेको छौँ। यो पालि चाहिँ अब अर्को पालि चाहिँ मान्छौँ होला, किनभने अस्ति पनि हामीले श्रमदान जो जतिखेर शहीद दिवस थियो त्यो दिन पनि आएर हामीले श्रमदान गरेरै त्यो दिन पनि शहीदको श्रद्धाञ्जली दिएको थियौँ होइन। यसरी नै हामी चाहिँ गरिरहेको छौँ। र हामी दसैँमा सायद अब भाइटिकाको भनौँ टिकाको दिन चाहिँ सायद नहोला, जबसम्म हाम्रो यो चालु हुँदैन
टिका नलाए पनि जाने आउने पाहुना गर्ने।
त्यो चाहिँ गर्ने। र अर्को कुरो के भने जसरी हुन्छ हामीले दसैँभन्दा अगाडि चाहिँ यो चलाएर नै हाम्रो निर्णय छ होइन, फाइनल हामी दसैँ अगाडि टिका अगाडि नै चलाउँछौँ यो।
दसैँ अगाडि नै दाई, टिका अगाडि?
पक्का हामी चलाएरै छाड्छौँ भन्ने यो मेरो फाइनल निर्णय नै हो होइन। जसरी पनि हामी चलाएरै दसैँ पनि चल्दै गर्छ, फुलपाती हुनसक्छ होइन, त्यसको भोलिपल्ट या टिकाको भन्दा अघिल्लो दिनसम्ममा हामी यसलाई चाहिँ जसरी पनि चलाएर चाहिँ हामी जो हामीलाई मेयर साहबले दिनुभएको एउटा जिम्मेवारी होइन, एउटा उहाँ कसैलाई पनि एउटा नेतृत्व दिन्छ भने उहाँले एउटा विश्वास गरेर त दिने हो होइन। उहाँले हामीलाई एउटा विश्वास मान्नुभयो भारतीय भूपुलाई होइन, उहाँले काम गर्नुहुन्छ भनेर उहाँले सोच्नुभयो, एउटा के गरेर हामीले एउटा जिम्मेवारी दिनुभयो र अहिले हामीले जिम्मेवारी निभाइरहेको छौँ। र यसरी नै उहाँले दिएको कामहरू हामी सबैभरि एकदम सम्झेर र के अरे निष्पक्ष निस्वार्थका रूपमा हामी काम गरिरहन्छौँ। अहिले पनि हामी हाम्रो जो पनि काम गर्दैछौँ, खाजा पानी आउँछ हाम्रै उसबाट गरेर खाइरहेछौँ हामीले होइन। निस्वार्थ अब जति पनि घरमा खाना खाएर आएर हामी यहाँ निष्पक्ष निस्वार्थ रूपमा काम गरेर बेलुका हामी घरमा खान जाँदैछौँ। त्यसले गर्दा यही भन्न चाहन्छु, यो हामी उहाँले दिएको जो काम छ, उहाँले दिएको विश्वासको काम हामी जहिले पनि इमान्दारको साथमा पनि काम गर्छौँ र गर्नु पनि पर्छ। किनभने उहाँ जस्तो एउटा लिडर भनेको एउटा इतिहासमा नेपालमा लगभग सायद कमै पाइन्छ होला, बिरलै पाइन्छ होला। त्यसले गर्दा उहाँको नेतृत्व जो छ राम्रो लाग्छ। योभन्दा अगाडिको मेयर साहबहरूलाई न त किन साथ दिएन भूपुहरूले होइन, यही कारणले उहाँहरूलाई किन दिएन त? अब उहाँ केही गलत काम गर्नुहुन्थ्यो होला, देश र जनताको लागि काम गर्नु भएन, त्यही भएर त उहाँलाई साथ दिएन त पहिलाको भूपुहरूले। अहिले किन दिन्छु त? उहाँले राम्रो काम गरिराख्नुपर्छ, हाम्रै लागि गरिराख्नुपर्छ।
हाम्रै लागि हो,
धरानको हिस्टोरीमा हेर्नुहुन्छ भने कतिवटा काम गरिराख्नु भएको छ हाम्रो मेयर साहबले। त्यसले गर्दा फेरि पनि उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने तपाईँहरूकै चौथो अङ्कदेखि म एकदम उहाँ जति पनि हाम्रो देशवासी दाजुभाइ अहिले त एकदम खुसीको कुरा यो पनि छ होइन, 16 वर्षमा अब विदेशबाट पनि तपाईँको भोट दिनु पाउने र 16 वर्षपछि ऊ पनि पाउने, भोट दिनु पाउने पनि आएछ, एकदम खुसी लाग्यो। त्यसले गर्दा मेरो छोरालाई पनि अब म अघि भनेको थिएँ त आधार कार्ड बनाउनु जा भनेर मेरो छोरालाई होइन, लगभग अब 17 लाग्यो होइन, 17 कम्प्लिट भएर 18 रनिङ मात्रै थियो, 18 कम्प्लिट नभइकन त पहिला भोट लाउनु पाउँदैन थियो नि त। त्यसले गर्दा मेरो कान्छो छोरालाई पनि मैले भनिसकेँ, ल तँ पनि जानु, तेरो भोटर लिस्ट बनाउनुपर्छ भनेर मेरो छोरालाई पनि भनेको छु।
भोट हाल्नुको लागि
सायद आज गयो होला, त्यो के गर्यो नागरिकता जस्तो बनाइसकेको। त्यसले गर्दा चाहिँ अब पनि भोट लाउनु पनि पाउने भयो, विदेशकोले पनि लाउनु पाउने भयो। विदेश भनेर मात्र होइन, उहाँले कति खुन पसिना काम दुःख गरेर, जस्तो यो हाम्रो ज्येष्ठ नारी पार्कमा कोकाको खानेपानी पाइपलाई होइन, तपाईँको यो सुनिया पार्कको लागि कति लाख लाख उहाँले पठाउनु भएको छ।
करोडै भइसक्यो।
अनि किन पठाउनुहुन्छ त? बिचरा उहाँ विदेशमा त त्यतिकै त पैसा त टिपेर पाउँदैन, कति दुःख हुन्छ। तर पनि उहाँले के सम्झिनु भयो, देशको लागि सम्झिनु भयो नि त होइन। जस्तो अहिले टी सर्टहरू हामीले लगाएको छौँ, उहाँहरूले स्पोन्सर गरेर उहाँलाई विदेशबाट पठाउनु भएको छ। विदेश भन्ने बित्तिकै होइन कति दुःख हुन्छ, हामी पनि त्यत्रो विदेशमा 3 दशक जाहिर खाएको भनेको कति दुःख हुन्छ। तर देशको माया सम्झेर उहाँले यसरी पठाइराख्नु भएको छ। फेरि यसै गरेर तपाईँले भोट पनि हर्क साम्पाङलाई दिनुहुन भनेर म एकदम हार्दिक अनुरोध गर्दछु। यो दुर्गा चामलिङ हनेरी नाई सुबेदार दुर्गा चामलिङ भारतीय भूपुको तर्फबाट चाहिँ हार्दिक अनुरोध कि अबको आउने दिनमा देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी छोरी चेली आमा बुवाहरूले चाहिँ जसरी मलाई हर्क साम्पाङलाई चाहिँ भोट दिएर चाहिँ प्रधानमन्त्री बनाउनु होला भनेर चाहिँ म एकदम हार्दिक अनुरोध गर्दछु
देश विदेशमा रहनुहुने सबै नेपालीलाई
सबैलाई। किनभने एकदम राम्रो बनायो नि त, अब देश विदेशबाट पनि भोट दिनु पाउने बनायो नि त योपालिदेखि त होइन। त्यसले गर्दा जसरी हुन्छ तपाईँहरूले दिनुपर्छ भनेर चाहिँ म एकदम हार्दिक अनुरोध गर्दछु, यो हृदयदेखि नै दिलदेखि नै यही भन्न चाहन्छु सबैजनासँग। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूमा आएर हाम्रो कामको देखाइदिनुहुन्छ, एकदम गौरव लाग्छ। तपाईँहरूले देखाएकोले गर्दा धेरै मान्छेले हेरेर हामीलाई धेरैले फोन पनि गरिरहेछ, र तपाईँहरूले यसो गर्नुहुँदैछ भारतीय भूपुहरू भनेर खुसी दिनुभएको छ, एकदम खुसी लाग्छ। विशेष गरेर तपाईँहरूको चौथो अङ्गले गर्दा पनि हामीलाई यो काम गरेको देखेर होइन धेरैजनाले हौसला पनि दिनुभएको छ। यो के भन्छ यो हामीलाई सहयोगहरू पनि खाजा पानीको खाने पनि सहयोगहरू पठाइराख्नु भएको छ हाम्रै भूपुहरूले होइन। यो विशेष गरेर तपाईँहरूलाई को चौथो अङ्कलाई देखाएर यसरी नै सहयोग सपोर्ट गरिदिनु होला भनेर म सबैजनासँग हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाइ।
हस् हस्।
सम्पूर्ण दर्शकवृन्द, यहाँ हाम्रो भुपु श्रमदाता दुर्गा चामलिङले आज के के भयो र हिजो अस्तिको दिन के के भइसकेको छ बारे जानकारी दिइसक्नु भएको छ होइन। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरूले पनि यहाँ बिचबाट यो ढुङ्गा यसरी निकाल्ने प्रयास गरिराख्नु भएको छ। ल हाम्रो अङ्कलहरू यहाँ झम्पलले यो बिचको ढुङ्गा निकाल्दै हुनुहुन्छ। माछा पनि छ भन्दै हुनुहुन्छ त हाम्रो अङ्कलले त। माछा छ? ए ल दर्शक, यहाँ माछाको बच्चा पनि देख्नुभयो अरे हाम्रो भुपु श्रमदाताले। यहाँ सायद यस्तो अब खोला बगेर जाँदैछ दर्शक, यहाँ त पानी हुन्छै होला यसरी। ल यस्तो अवस्था छ दर्शकबिन। आजको यो निरन्तर चाहिँ श्रमदान हुँदैछ अरे दर्शकबिन। हाम्रो अङ्कललाई स्वागत गर्दछौँ।
हजुर, धन्यवाद भान्जी, तपाईँ प्लस तपाईँको मिडियामा।
ल अङ्कल, आज चाहिँ के के काम भयो तपाईँहरूको?
आज हाम्रो काम हुँदैछ यो अब पाइप उताबाट माथिबाट अलिक होचो अल्गो हुने भएर यताबाट घुमाएर लिएर ग्याबिङ लगाएर ग्याबिङ माथिबाट पाइप चढाएर पर लाने। हामीले चाहिँ आज चाहिँ हिजो चाहिँ माथि मोहनको भइसक्यो, ग्याबिङ लगाइसक्यौँ, चारवटा ग्याबिङ लगायौँ। अब यहाँ चाहिँ यो पाइप, यो ग्याबिङ माथि चाहिँ पाइप राखेर लाने र यसको लेभल मिलाउने, सतह मिलाएर लाने। यो माथि चाहिँ अलिक अल्गो हाइट भएर अब यो हाइटबाट उताबाट घुमाएर यो ढुङ्गाको चेपबाट यता लिएर ग्याबिङ यहाँ लाग्दैछ। यो ग्याबिङ माथि चाहिँ पाइप राखेर यहाँबाट सिधा यसरी चाहिँ लेभल मिलाएर पर सिधा लाएर पर लाने, मा पाइप राख्ने।
ग्याबिङ वालमाथि चाहिँ पाइप लाउनु हुने?
अनि त्यहाँबाट ग्याबिङ लगाएको, यो पाइप माथिल्लो पाइप चाहिँ यहाँबाट लगाएर पर ग्याबिङ यहाँ एउटा अनि यहाँ पनि एउटा हुन्छ होला, यहाँ पनि।
ग्याबिङ वाल चाहिँ कहाँसम्म लाउनु हुने अङ्कल? ए अनि पाइप माथिबाट
अनि त्यसमाथि चाहिँ पाइप राख्ने अनि त्यसमा लेभल मिलाएर चाहिँ पर लाने यसरी।
पाइप पर लगेर चाहिँ
पर यो त्यहाँ त्यो हाइटमा मिलाउने, परको हाइटमा। यो चाहिँ माथि अल्गो हाइट भयो कि परबाट भन्दा, अनि उताबाट आउँदाखेरि त यो यता पर चाहिँ अलिकति हो अल्गो भएर यहाँ चाहिँ अब यहाँ माथि अल्गो भयो, यहाँबाट मिलाएर चाहिँ लाने पर चाहिँ सिधा। यो ग्याबिङको वालमाथि चाहिँ पाइप राखेर लेभल मिलाएर चाहिँ लाने तल सिधा
तल हाइड्रो पावरको हाउससम्म, ए यहीँसम्म मात्रै?
यहाँसम्म यसरी यहाँसम्म, यहाँदेखि त अब त्यहाँ लेभल मिलेकै छ, यहाँसम्म लेभल मिलेको छ।
ए
यो चाहिँ यहाँ चाहिँ अब यहाँ लेभल पाइपको लेभल मिलाउनुको लागि चाहिँ
अनि अङ्कल निरन्तर काम गर्दै हुनुहुन्छ अरे अहिले त ब्रेकै बिना।
निरन्तर आज हाम्रो अब 4 दिन भयो।
कति दिन? 4 दिन भयो?
अब चाहिँ अब फुलपातीको
4 दिन भयो भने अङ्कल कति दिन भयो तपाईँहरूको सुरुवातदेखि आज?
सुरुवातदेखि आज अब 11 गतेदेखि सुरु भएको। अब त्यसमा चाहिँ पहिला चाहिँ हामीले सोमबार र बुधबार मात्रै गर्दैथ्यौँ।
हप्ताको 2 दिन।
अहिले चाहिँ अलिक छिटो छिटो यो हामी फुलपातीभन्दा पहिले चाहिँ पानी सञ्चालन गर्ने भनेर हामी निरन्तर गर्छौँ।
फुलपातीको अगाडि सकिन्छ
अगाडिको चाहिँ पानी चाहिँ सञ्चालन गर्ने, तल यो पाइप चाहिँ राखिराख्ने, पानी चाहिँ यहाँबाट पाइपबाट पानी चाहिँ जाने, तलसम्म पाइप पानी चाहिँ पुर्याउने भन्ने कुरा छ।
सञ्चालन?
अनि त्यसपछि अब त्यहाँ हेरौँ अब प्राविधिकले हाम्रो इन्जिनियर साहबले के भन्नुहुन्छ। हामी पानी सञ्चालन गर्ने काम प्राविधिकको उहाँको टेक्निकल काम गर्ने प्राविधिक उहाँ इन्जिनियरको काम हो, उहाँले गर्नुहुन्छ। हामीले चाहिँ यो पाइप मिलाएर हाम्रो चाहिँ यो काम हामीले चाहिँ गर्ने, हामी चाहिँ मेन पावर, हामीले चाहिँ ढुङ्गा बोक्ने, यो पाइप बोक्ने, तान्ने, यो जाली लगाउने, ग्याबिङ लगाउने, पाइपलाई सिधा गर्ने, कताबाट पाइप लाने, अनि कसरी भन्छ लेभल कताबाट उसले चाहिँ त्यो इन्जिनियरको जिम्मेवार बन्छ। अनि हामीले पानी चाहिँ पर पुर्याउने, सञ्चालन गर्ने, हामीले दसैँभन्दा अगाडि चाहिँ पानी चाहिँ पुर्याउने भन्ने कुरा चाहिँ हाम्रो लक्ष्य छ।
ल भोलि र पर्सि त अब श्रमदान होला होइन?
भोलि र पर्सि श्रमदानै हो। त्यसपछि हाम्रो चाहिँ अब यहीँ नै गर्छौँ हामी।
यहीँ नै
इन्डियन लाउरे, इन्डियन भोपुहरू चाहिँ अब हामीले टाक्स पाएको हुनाले प्रायः जसो हामी यहीँ नै आउँछौँ। तर आज कतिपय आफ्नो यो चाडबाड र दसैँ तिहार आएको हुनाले गर्दा आफ्नो आफ्नो विशेष काम, जरुरी काम परेको हुनाले कतिजना चाहिँ हाम्रो भुपु साहबहरू अलिकति आफ्नो कामले गर्दा बिजी भएर अलिकति आउनु भ्याउनु भएको छैन होइन।
हो।
र पनि हामी आह्वान गर्दैछौँ। हिजो अस्तिको दिन पनि हिजो अलिक कम्ती हो, आज पनि थोरै थोरै छौँ। अब भोलि चाहिँ अब थुप्रै धेरै नै आह्वान गरेर भोलि चाहिँ जरुरी छ भनेर हामी चाहिँ थुप्रैलाई आह्वान गरेर धेरै अब जमात चाहिँ हौँ भन्ने कुरा चाहिँ हामीले जमाउँ भनेर हामीले सल्लाह गर्दैछौँ। अनि त्यो हामीले हाम्रो वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपमा पनि हामीले सबैलाई इन्फर्म गर्छौँ। अनि उहाँहरू अब आउने है भनेको छौँ। अब विशेष इमर्जेन्सी जरुरी काम परेको भए त अब गर्नै पर्यो होइन। त्यो बाहेक त अरू यसो अरू अरू काम दुई तिनवटा काम खप्टाएर पनि आउँ। कति अहिलेको त अब त्यो धेरै ठाउँमा हिँड्नेहरू त जस्तो म धेरै ठाउँमा हिँड्छु, अब 8-10 ठाउँमा संस्थाहरू हुन्छ, त्यसमा दुई दुई तिन तिन पटक एक दिनमा दुई दुई तिन मिटिङ जुत्छ। अब त्यो मिटिङलाई बरु जरुरत त विशेष छ भने त्यसो गऱ्यो, नभए है मेरो वारदात, मेरो म जे भन्छु म समर्थन छु, त्यसको लागि तपाईँहरूले निर्णय गर्नुहुन्छ म साइन गर्छु भन्दै आयो। अनि यतातिर आफ्नो काम हाम्रो लक्ष्य चाहिँ यो अब पानी पाइपबाट चाहिँ पाइप पहिलेको अलिक दुःख थियो, आज चाहिँ पाइप क्लियर भइसक्यो, आइसक्यो। अनि यो 6 इन्च पाइप चाहिँ दुईवटा, अनि त्यो 3 इन्च पाइप चाहिँ तिनवटा 3 लाइन लाने भनेर ओके भइसक्यो। यहाँ हामीले बिछाइ पनि सक्यौँ। अब केही केही अब प्राइभेटहरूले पाइप पनि गाँस्नु हुँदैछ, हिजोसम्म रातिसम्म गाँस्नुभयो, यताबाट गाँसेर लानुभयो माथिसम्म सक्नु सक्नु आँट्नु भयो होला। त्यो सकेर आज चाहिँ सायद आज र भोलिमा पाइप पनि क्लियर भएछ, गाँसिसक्छ। अनि हामी पानी पनि आज भोलि पर्सिसम्म चाहिँ सञ्चालन हुन्छ भन्ने हाम्रो चाहिँ एकदम लक्ष्य छ।
एकदम जोरदार भइरहेछ श्रमदान।
जोरदार यो भइरहेछ। यहाँ हामी पसिन र पसिन भएर यहाँ लागिरहेको छौँ। यहाँ अब काम हाम्रो चाहिँ टास्क पाइसकेपछि हामीले चाहिँ हाम्रो कर्तव्य चाहिँ निभाउनुपर्छ, हामीले गर्नुपर्छ।
तपाईँहरूको चाहिँ फुलपाती अगाडि यो पानी चाहिँ सञ्चालन गर्ने
पानी सञ्चालन पाइपबाट चाहिँ पानी पठाउने र सञ्चालन गर्ने भन्ने चाहिँ हाम्रो इरादा चाहिँ छ।
हो, पुरा हुन्छ, सक्सेस होला।
पुरा अब पुरा हुनु पर्यो, गराएर छाड्नु पर्यो नि त।
हो, सक्सेस
हुन अब के कुनै कारण त्यस्तै परिहालेर भएन भन्ने अर्कै कुरो हो होइन, नभएदेखि हाम्रो लक्ष्य चाहिँ हामी गरेर सञ्चालन गराएर छोड्छौँ भन्ने चाहिँ हाम्रो इरादा छ।
ओके।
हजुर, यो ग्याबिङ वाल चाहिँ यो पाइप चाहिँ माथि अल्गो भयो जमिन होइन, यहाँबाट अलिकति अल्गो भयो अनि यहाँबाट तल त अलिकति उँचो भयो, यहाँ अल्गो भएपछि पानी सञ्चालन जाने भयो। यो ग्याबिङ वालमाथि चाहिँ यो पाइप राखेर चाहिँ लेभल मिलाएर त्यो ढुङ्गाको चेपबाट सिधा ल्याएर यो पाइप यहाँ ल्याएर यो यसरी चाहिँ पाइप लागेर पर त्यो त्यहाँ चाहिँ लगेर सिधा हुन्छ, पानी सञ्चालन हुन्छ। यसरी चाहिँ
ए भनेपछि त यो ग्यापिङ वाल त निकै तलसम्म लाग्ने हो कि क्या हो?
तल त्यहाँ दुईवटा लाग्छ होला, यो होइन त्यो पाइप आउने गरी मात्रै त्यहाँ त्यो तिनको छ नि, त्यति नै हो। त्यो अहिले लाउनुहुन्छ बसिराख्नु भएको छ नि, त्यो लेभल मिलाउनु मात्रै के पाइपको लेभल यसरी त्यो पाइपको लेभल।
भनेपछि अहिले जुन यो माथि छ नि यो पाइपमा, यो पाइप चाहिँ यहाँ मुनि झर्छ।
यो पाइप अल्गो भयो, यो पाइप यहाँ झर्छ, हो त्यस्तो छ कि अग्लो भयो त्यो पानी सञ्चालन मुनि यहाँ झारेर यसरी लेभल चाहिँ मिल्ने के त्यो छ।
ए यो पाइप चाहिँ अग्लो भयो, मुनि जानु। ओके,
अब यता चाहिँ कहीँ के त्यस्तो बनाउनु पर्ने छ कि छैन मामा? यता
अब यता चाहिँ अब त्यस्तो छैन, अब तलबाट लेभल हेर्दै हेर्दै लिएको छ भने के अलिअलि कमी बेसी छ भने त्यो पाइपलाई चाहिँ हामीले तारले कसेर भित्तामा चाहिँ चेप्छौँ, भित्तामा लाग्छौँ, कुनै रुखमा बाँध्छौँ या त कुनै खुट्टी गाडेर तार बाँधेर पाइपलाई चाहिँ जसरी पारीतिर कसरी लगेको छ नि त्यसरी नै हामी हो त्यसरी नै लान्छौँ। अनि माथि माथि पाइपलाई चाहिँ भन्नु अड्काउँदै तारले बाँधेर रुखतिर कुनै प्रकारको फलाम रड गाडेर हुकिङ गर्दै हामी पाला पुऱ्याउँछौँ। त्यति जरुरी त्यति साह्रो कष्ट त छैन, यहाँ सजिलै छ, भइहाल्छ। अस्ति तल क्लियर गर्दै गर्दै नै लिएको छौँ, अब थोरै थोरै काम रह्यो। अब यही ग्याबिङ वाल लाउने अनि कहाँ जग्गा जग्गामा यसो ग्याबिङ वालहरू, अनि माथि मोहनमा त अब एउटा लाउनु पर्ने छ। अब ग्याबिङ वाल तिनवटा चाहिँ हिजो लगाइसक्यो। अब तपाईँहरू गएर त्यो मोहनमा हिजो ग्याबिङ लाग्नु हेरेर आउनु होला। हस् ल, हजुर एकदम चोक छ हामी
जोस छ है अङ्कल। वान म्यान आर्मी होइन, ब्रेभ आर्मी, कहिले पछाडि फर्किँदैन,
ए ब्रेड फर्किँदैन। आर्मी भनेको त हामी लाउरेलाई चाहिँ अब यो विश्वमा चाहिँ हामी first world war second world war चाहिँ भनौँ लडेर लडाइँ गरेर जितेर विश्वको वीर गोर्खाको के अरे इतिहास रचेको छ। हामी लाउरेलाई त हामी यस्तो कामले त असिना पानी हुरी बतास खोला नाला भिर पहराले केहीले छेल्दैन।
केही होइन।
यसो कुनै प्रकारको कसैले केही भन्दाखेरि हामीले केहीले छेल्दैन। हामी त एकदम गोर्खाली साँड कोही छैन यस्तो।
गोर्खाली गाथा गोर्खाली शान, म जस्तो कोही छैन, होइन त?
हस् हस्, धन्यवाद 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 मान्छे र मान्छेलाई।
ल धन्यवाद अङ्कल, धन्यवाद। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ भुपु श्रमदाता अङ्कलले थोरै जानकारी दिइसक्नु भएको छ होइन। यहाँको पनि यो पाइपलाइन चाहिँ कसरी लाउने, माथि चाहिँ अलिक माथि भएर यहाँ तल ल्याउनुको लागि चाहिँ यहाँ ग्याबिङ वाल लाउँदै रहेछ, त्यो बारे जानकारी दिइसक्नु भएको छ दर्शकबिन। ल दर्शकबिन हेर्न सक्नुहुन्छ, हाम्रो भुपु श्रमदाताले चाहिँ पल्लो पारीदेखि ढुङ्गा असार्दै यता ल्याउँदै हुनुहुन्छ। यहाँ ल्याएर चाहिँ ग्याबिङ वाल लाउँदै हुनुहुन्छ हाम्रो अङ्कलले। यसरी हाम्रो अङ्कल चाहिँ ग्याबिङ वाल लाउनुमा एकदम एक्सपर्ट हुनुहुँदो रहेछ क्या। हो
हामी त सबैलाई आउँछ, सबैलाई।
हो, भुपु श्रमदाताहरू केहीमा कमी छैन, कमी छैन।
छैन, हामी परिआयो भने कोखमा टाकेर मुखमा पनि दिन्छौँ।
ल हो, यस यस। ल हाम्रो श्रमदाता अङ्कलले भन्दै हुनुहुन्छ यहाँ ग्याबिङ वाल फटाफट यसरी लाउँदै हुनुहुन्छ दर्शकबिन। ल दर्शकबिन यसरी चाहिँ ग्याबिङ वाल धमाधम लाइँदैछ है श्रमदाताले, हाम्रो भुपु श्रमदाताले यसरी खोलाको पारिपट्टिबाट ढुङ्गा ल्याउँदै यतापट्टि ल्याएर चाहिँ यसरी ग्याबिङ वाल लाउँदै हुनुहुन्छ। कसले चाहिँ यहाँनिरबाट यसरी लाउँदै हुनुहुन्छ, यसरी बिचको ढुङ्गा हटाउँदै हुनुहुन्छ। त धमाधम छ श्रमदान। यस्तो घाम छ आज दर्शकबिन, यस्तो घाम छ, हिजो धरान बगाउने गरी पानी परेको थियो, आज भने फेरि यस्तो तातो छ। खोला फर्काइहाल्नु भयो है। हजुर हो नि, यहाँ देख्न सक्नुहुन्छ दर्शक, यसरी खोलालाई यहाँ कटान गरेर त्यता अलिकति कम जाने यतापट्टि कटान गरेर फर्काउनु भएको छ दर्शक। यहाँ खोलाको बिचबाट चाहिँ हाम्रो भुपु श्रमदाताले यसरी ढुङ्गा असार्दै हुनुहुन्छ।
हाम्रो गोविन्द अङ्कल चाहिँ बिच पानीमा पसेर, होइन अङ्कल?
हजुर, हामी आइपुग्नु भएछ, धन्यवाद हजुर आइदिनु।
यस, तपाईँलाई पनि thank you. ल यस्तो हुँदैछ है दर्शकबिन, यो बिचमा यसरी हाम्रो भुपु श्रमदाताहरूले चाहिँ यस्तो घाममा, घाम पनि नभनी पानी पर्दा पनि गर्नुहुन्छ, घाम पानी केही नभनी यसरी श्रमदान हाम्रो मेयर हर्क साम्पाङ सरले दिनुभएको टास्कलाई पुरा नगरी चाहिँ नछोड्ने हाम्रो भुपु श्रमदाताहरूको टास्क छ। यसरी दर्शकबिन यहाँ चाहिँ ग्याबिङ वाल लाउँदै हुनुहुन्छ। बिचमा एकछिन बसौँ भन्दै हुनुहुन्छ हाम्रो गोविन्द अङ्कल श्रमदाताले, उतापट्टि फर्केर यसरी गर्दै हुनुहुन्छ। यहाँ बोलाउँदै हुनुहुन्छ हाम्रो अङ्कलहरूले। ल हो, ल आयो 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 है आयो। यसरी चाहिँ हाम्रो श्रमदाताहरूले रमाइलो गरी ढुङ्गा चाहिँ असार्दै हुनुहुन्छ दर्शकबिन। यो बिचमा खोला देखिराख्नु भएको छ, यसरी स्पिडमा बगिरहेछ। त्यहाँ पारीदेखि यता लाइन लागेर यसरी खोलाको बिचदेखि बिचमा उभिएर सबै लाइन लागेर चाहिँ हाम्रो भुपु श्रमदाताले यसरी ढुङ्गा असार्दै हुनुहुन्छ। ठ्याक्क यहाँ हाम्रो ग्याबिङ वालको लागि यसरी छ है, यस्तो छ है दर्शक। यहाँ ग्याबिङ वाल पनि लाउँदैछ हुनुहुन्छ है। यो ग्याबिङ वाल चाहिँ यो माथिको जो पाइप छ दर्शक त्यसलाई चाहिँ यो माथि भएर चाहिँ पानी अलिकति उकालोमा चढ्नु अलिक गाह्रो हुन्छ, त्यसरी चाहिँ यो पाइपहरूलाई चाहिँ यो ग्याबिङ वालमा चाहिँ तल झारेर चाहिँ यसरी ग्याबिङ वालको माथिबाट लगेर लाउनु हुने र यसरी परसम्म देख्नुहुन्छ यहाँ। ल आज चाहिँ धेरै घाम छ, धेरै घाम छ दर्शक, धेरै घाम छ। यति धेरै घाममा पनि हाम्रो भुपु श्रमदाताहरू घाम गर्मी नभनी नै यसरी आफ्नो टास्क जो हाम्रो मेयर हर्क साम्पाङ सरले हाम्रो भुपु श्रमदाताहरूलाई दिनुभएको छ टास्क, त्यो चाहिँ पुरा जसरी नै गर्ने भनेर हाम्रो भुपु श्रमदाताहरू यसरी लाग्नुभएको छ। यस्तरी श्रमदान हुँदैछ है दर्शकबिन। ओहो ल आजको श्रमदानबारे चाहिँ मैले थोरै जानकारी दिइसकेको छु दर्शकबिन, आज के के भयो कसो भयो बारेमा। सो आजको लागि यति दर्शकबिन। यहाँ ग्याबिङ वालहरू बनाउँदैछ। सो सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाल अन्तिमसम्म हेरिदिनु भएकोमा सबै दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु दर्शकबिन। म फेरि अर्को अपडेट ल्याएर आउने नै छु, त्यतिन्जेलको लागि यति दर्शकबिन। र सबैलाई धन्यवाद, सबै दर्शकबिनहरूमा धन्यवाद दर्शकबिन।